भएका केही नयाँ फिचर्सहरूका बारेमा जानकारी दिन गइरहेका छौँ। यी फिचर्सहरूको मद्दतले हामीले आफ्नो इन्भेस्टमेन्ट एनालाइसिसलाई अझ भरपर्दो बनाउन सक्नेछौँ, अझ प्रगाढ बनाउन सक्नेछौँ। यी फिचर्सको उपयोगिता एउटा कम्पनीको समयक्रममा भएको विकासमा मात्र सीमित नभएर विभिन्न समयमा विभिन्न कम्पनीको तुलना गर्न र ती कम्पनीहरूको वास्तविकता मापन गर्न पनि हामीलाई यो नयाँ फिचर्सहरूले सहयोग पुर्याउनेछ। सुरु गरौँ हामीले एड गरेका नयाँ फिचर्सको बारेमा हजुरलाई बताउन। पहिलो फिचर आरओसी। आरओसी र अरू हामीले एड गरेको फिचर्स हजुरले यो कम्पनी सेक्सनमा गएर पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी स्टक स्क्रिनर, जहाँ विभिन्न कम्पनीजहरूलाई यहाँले तुलना गर्न सक्नुहुन्छ, यसको मद्दतले पनि गर्न सक्नुहुनेछ। यसमा गएर हामीले की रेसियो यसमा क्लिक गर्दाखेरि विभिन्न कम्पनीहरूको की रेसियोको तुलनात्मक एनालाइसिस यहाँले गर्न सक्नुहुनेछ, कम्पेरेबल एनालाइसिस। आरओसीको बारेमा बुझ्दाखेरि यसलाई संक्षिप्तमा आरओसी भनेको के हो भनेर पनि हामीले अलिकति बुझ्नुपर्ने हुन्छ र यसै गरी अरू फिचर्सको बारेमा पनि संक्षिप्तमा म बुझाउने प्रयास गर्नेछु। आरओसी भन्नाले रिटर्न अन क्यापिटल एम्प्लोइड भनेर बुझिन्छ। रिटर्न अन क्यापिटल एम्प्लोइड भनेको एउटा कम्पनीले उसले प्राप्त गरेको पुँजीमा कति प्रतिफल उसले उत्पादन गर्छ भनेर देखाउने, दर्शाउने एउटा रेसियो हो। यो pre tax pre interest measure ratio हो, जसको मतलब दुईटा कम्पनी जो छुट्टा छुट्टै ट्याक्स जुरिस्डिक्सनमा छन्, छुट्टा छुट्टै डेट टु इक्विटी रेसियो छ, ती कम्पनीहरूको तुलनामा एकरूपता होस् भन्ने ध्येयले बनेको रेसियो हो return on capital employed ratio. यसको मतलब एउटा कम्पनीले आफ्नो क्यापिटलमा कति रिटर्न जेनेरेट गर्न सक्यो, कति सक्षम तरिकाले, कति सक्षम छ भन्ने कुराको यो एउटा मेजर हो, यसरी हेर्न सकिन्छ। दोस्रो अर्निङ पर सेयर टिटिएममा जानुपर्ने हुन्छ हामी, इपिएस टिटिएम, यो पनि हामीले भर्खरै नयाँ एड गरेको फङ्सनालिटी हो, फिचर हो, रेसियो हो। इपिएस भनेर हामीले बुझेका छौँ आम्दानी प्रति सेयर। इपिएस टिटिएम भन्नाले पछिल्लो 12 महिनाको आम्दानी प्रति सेयर, चाहे यो आर्थिक वर्षको होस् या नहोस्, पछिल्लो 4वटा क्वार्टरको आम्दानी प्रति सेयर, जसमा न्युमेरेटरमा माथिल्लो भागमा पछिल्लो 12 महिनाको खुद नाफा रहेको हुन्छ भने डिनोमिनेटरमा आजको तात्कालिक total number of outstanding shares रहिआएको हुन्छ। यसले अर्निङ पर सेयर टिटिएम दिन्छ। त्यसै गरी पिइटिटिएम भनेको आजको लास्ट ट्रेडिङ प्राइसलाई इपिएस टिटिएमले भाग गर्दा आउने रेसियो नै पिइटिटिएम हो। हामीले एड गरेको अर्को रेसियो हो asset turnover ratio. Asset turnover ratio यहाँ हेर्न सक्नुहुन्छ, ब्याङ्कहरूको 0.02 देखि 0.03, कसैको 0.04 सम्म रहिआएको छ। एसेट टर्नओभर रेसियो भनेको एउटा कम्पनीले आफ्नो खुद सम्पत्तिबाट कति रेभिन्यू जेनेरेट गर्न सक्यो, कति सेल्स जेनेरेट गर्न सक्यो, त्यो मापन गर्ने रेसियो एसेट टर्नओभर रेसियो भन्छ। यसले एउटा कम्पनीको एफिसियन्सी देखाउँछ, आफ्नो सम्पत्तिको कति प्रयोग गरेर कति रेभिन्यू जेनेरेट गर्न सक्ने क्षमता राख्छ एउटा कम्पनीले, त्यो मापन गर्ने रेसियो हो एसेट टर्नओभर रेसियो। हामीले स्मार्ट वेल्थ प्रोमा स्टक स्क्रिनरमा गएर विभिन्न कम्पनीहरूको यसरी की रेसियोजमा गएर एसेट टर्नओभर तुलना गर्न सक्छौँ। यसै गरी अर्को रेसियो हामीले एड गरेको छौँ net interest margin. Net interest margin ratio यो सबै कम्पनीलाई उपयोग हुँदैन, सबै कम्पनीलाई रेलिभेन्ट हुँदैन। यो ती कम्पनीहरूलाई रेलिभेन्ट हुन्छ जसले फाइनेन्सियल इन्टरमिडिएटको काम गर्छन्, जसले निक्षेपकर्ताबाट निक्षेप लिन्छन् र ऋण लिन चाहनेहरूलाई ऋण इस्यु गर्छन्, लोन इस्यु गर्छन्। ती कम्पनीहरूको लागि मात्रै यो रेसियो रेलिभेन्ट हुन्छ। ती कम्पनी भनेको ब्याङ्क तथा वित्तीय संस्था हुन्, मुख्य गरी बिएफआइज, जसमा क वर्गको ब्याङ्क, ख वर्गको डेभलपमेन्ट ब्याङ्क, विकास ब्याङ्क, ग वर्गको फाइनेन्स र घ वर्गको माइक्रो फाइनेन्स पर्ने गर्दछन्। आफ्नो एसेट्स, आफ्नो सम्पत्ति, सम्पत्ति भनेको एउटा फाइनेन्सियल इन्टरमिडिएरीको उसले इस्यु गरेको लोनहरू हुन्छ, आफ्नो सम्पत्तिबाट कति मार्जिन, कति नाफा स्क्विज गर्न सक्यो, त्यो एफेक्टिभनेस नेट इन्ट्रेस्ट मार्जिनबाट देखिन्छ। कति प्रयोग गरेर आफ्नो सम्पत्तिको उत्तम प्रयोग गर्नेले बढीभन्दा बढी नाफा निकाल्छ भने कमभन्दा कम प्रयोग गर्नेले अलिक कम नाफा निकाल्छ। त्यो मापन गर्ने रेसियोलाई नेट इन्ट्रेस्ट मार्जिन भनिन्छ। यहाँ हामी देख्न सक्छौँ नेट इन्ट्रेस्ट मार्जिन कुनै कम्पनीको 2% छ, कुनै कम्पनीको 1.59 छ, कुनै कम्पनीको 2.11 छ, एडिबिएलको जस्तै। एचबिएलको अलिक कम 1.2% छ, एनआइसी एसियाको 1.92% छ। यसरी हामीले विभिन्न कम्पनीको क्षमता पहिचान गर्न सक्छौँ, क्षमता तुलना गर्न सक्छौँ। र अर्को हामीले एड गरेको नयाँ फिचर छ ग्राहम नम्बर, जुन अहिलेसम्म हामीले कुरा गरेका थियौँ रेसियोको बारेमा। यो रेसियो नभएर फाइनेन्सियल मेट्रिक हो, जसलाई डेभलप गर्नुभएको थियो बेन्जामिन ग्राहमले। हामीले सफल लगानीकर्ता भनेर चिन्ने एकजना व्यक्तित्व हुनुहुन्छ, संसारकै सफल लगानीकर्ता मध्येको एक वारेन बफेट। उहाँको पनि गुरु बेन्जामिन ग्राहम, जो कोलम्बिया बिजनेस स्कुलको प्रोफेसर हुनुहुन्थ्यो, फाइनेन्स प्रोफेसर, उहाँले बनाउनु भएको नम्बरलाई ग्राहम नम्बर भन्ने गरिन्छ। उहाँले डिफेन्सिभ इन्भेस्टरलाई, जोसँग निकै टाइम र निकै स्किल अथवा टेक्निकल एनालिसिस गर्ने अनि क्षमता अनि टाइम छैन, उहाँलाई कमभन्दा कम समयमा दुई चारवटा कुरा हेरेर एउटा कम्पनी लिने कि नलिने, किन्ने कि नकिन्ने डिसिजनमा सहयोग पुर्योस् भन्ने ध्येयले बनाउनु भएको रेसियो हो यो। त्यसमा पी 15 भन्दा बढी नहोस् र पिबिबी 1.5 भन्दा बढी नहोस् अथवा दुईटाको समग्र मल्टिपल 22, 22.5 गुणाभन्दा बढी नहोस् भन्ने हेतुले बनेको यो रेसियो हो। संक्षिप्तमा बुझाउनु पर्दा ग्राहम नम्बरबाट एउटा जुन नम्बर आउँछ, यो नम्बर भनेको एउटा कम्पनीको भ्याल्यु हुनुपर्ने भ्याल्यु अथवा अप्पर लिमिट अफ भ्याल्यु भनेर हामी भन्छौँ, त्यो हुनुपर्छ भनेर उहाँले दर्शाउनु भएको छ एउटा डिफेन्सिभ इन्भेस्टरको लागि। जस्तै एनसिसी ब्याङ्कको 208.65 आएको छ ग्राहम नम्बर, योभन्दा कम हुँदा मात्रै एनसिसी ब्याङ्क किन्नु। एनसिसी ब्याङ्कको सेयर बजारमा मूल्य 208 रुपियाँ 65 पैसाभन्दा कम हुँदा किन्दा हुन्छ, बढी हुँदा किन्नु हुँदैन भनेर बनेको नम्बर, जसलाई अङ्ग्रेजीमा सर्ट ह्यान्ड फर्मुलेसन भन्छौँ, त्यो हो। एनआइसी एसियाको 373.82 भन्दा बढी छ बजारमा मूल्य भने किन्नु हुँदैन। एनएमबीको 217.72 पैसाभन्दा बढी छ भने किन्नु हुँदैन भनेर यो बनाएको नम्बरलाई ग्राहम नम्बर भन्ने गरिन्छ। ग्राहम नम्बर आफैमा एउटा फिगर हेरेर गर्ने लगानी होइन, यसका साथसाथै एउटा कम्पनीको ग्रोथ रेट र अरू विभिन्न इन्डिकेटरहरू हेर्नुपर्ने हुन्छ कम्पनी एनालाइसिस गर्नु अगाडि, किन्नु अगाडि। तर एउटा मापन यो पनि हो जसका मद्दतले कम समय भएको इन्भेस्टरले इन्भेस्ट बजारमा गर्न सक्दछ। यी त रहे हामीले एड गरेका फिचर्सहरू। यी फिचर्सको मद्दतले हजुरको इन्भेस्टमेन्ट एनालाइसिस अझ राम्रो हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हजुरको इन्भेस्टमेन्ट एनालाइसिसमा मद्दत पुर्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो भिडियो आजको लागि यति नै, बिदा दिनुहोस्, धन्यवाद।